कता कता नजानु, यो दसैँको टिका त लाउनु पर्छ त। कता कता कुदिन्छस् त, हँ? यसरी यो थापी यहाँ। दसैँको टिका लाउनु आउनुपर्छ। जङ्गलकोसँग धेरै बाज्ने होइन, जुझ्ने होइन, ज्ञानी हुने। आइन्द्र नसुधे तँलाई धेरै खोज्नु पर्यो। अस्तिको दिन भेट्दै भेट्दिनँ, दसैँको बेलामा भागी हिँड्छस् घरबाट, कता कता कुदी हिँड्छस्, गाउँ गाउँ डुल्ने होइन, बरालिने होइन, उमेर आयो भन्दैमा छाडा भएर कुद्ने होइन। कानमा पनि नडिने जमरा, यसको कान चाहिँ के खालको तेरो ठाडे कान? अबुई डाइरेक्ट टिका अनि यस्तो यस्तो गर्नुपर्छ त हौ। Nice to meet you.
Nice to meet you.
Same here, ma'am.
मैले तपाईँलाई चिनेर बाहिरबाट आएको त, म दार्जिलिङबाटै हो त।
नमस्ते।
फेरि फर्किनुहुन्छ?
हजुर फर्किहाल्ने।
ए र त मैले तपाईँलाई चिनेँ कि अन्त त।
ओमो बिचरा, ल हुन्छ ल ल।
भिडियो पुरा मनपर्छ।
धन्यवाद म्याम, धन्यवाद।
भेटेकोमा होइन।
हजुर धन्यवाद सर।
अन्त ऊ यहाँ हामी खाँदै थियो, निकै गेस गर्दै थियौँ तपाईँलाई कि उहीँ हुनुहुन्छ भनेर।
ए हो, हजुर
हाम्रो मेरो मिसेसले पनि प्रायः तपाईँको हेरिरहन्छ, त्यो छोरी बिग फ्यान हो तपाईँकै।
हजुर।
केही छैन नानी
ओमो बिचरा, हुन्छ हुन्छ सर।
एकपल्ट हग गर्छु, दिदीलाई भेट्नु पाएँ।
सुतेको यो खैरे हेर्नुहोस् साथीहरू, यसरी सुत्छ। उठी के पाउँदै सुतेको? अलिकति तँलाई लाज सरम घिन भन्ने छैन खैरे? हँ? उत्तानो टाङ लाएर सुतेको छ। राम राम राम। यसको यहाँनिर घाउ छ क्या, यहाँनिर केले टोकिदिरहेछ अनि दबाई ल्याइदिएर आज लगाइदिनु पर्ने। हिजो त मामु हिजोसम्म बिजी थियो साथीहरू, त्यही भएर आज चाहिँ यसलाई लगाइदिनु पर्ने। कुहिएर मर्छ सर है खैरे त पनि। फेरि बाहिर नसुत्नु अरे, यहीँनिर आएर सुत्नु अरे। घाउ सरी छ र पनि यहीँनिर आएर सुत्छ। अनि अलिकति बाहिर सुत्न भनेर बाहिर बेड लगाइदिएको होइन अरे, मान्दै मान्दैन। हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि हामी नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। यहाँ हेर्नुहोस् न, यो चाहिँ होइन हिजो अस्तिको दिन टिका सुरु भएको, टिकाको दिन यो भागेर जङ्गलकोहरूसँग यता र उता कुदी हिँड्दै थियो। अनि आइज न आइज भन्दा पनि टिका लाउन आएन। सो आज चाहिँ अब हाम्रो यहाँ हेर्नु न, नन्दहरू आइसकेको छ नि त, अनि नन्दहरूसँग पनि अब टिका लाएर हामी अनि आज चाहिँ इन्डियातिर पनि जानेछौँ क्या साथीहरू। अनि त्यही भएर चाहिँ नगर न यता उसको लुगा हेर न, खोइ नाना देखाइदेऊ तिम्रो। आम्मामामामा, अस्ति दसैँको नाना हो नि त उसको यो, ए दसैँको होइन उसको के को पो बर्थडेको नाना हो क्या गाइस। यो चाहिँ होइन बर्थडेको नाना हो। यसले मेरो औँठी चोर्दैछ। के भनेको के भनेको के भनेको? मेरो लिपस्टिक नगरिदेऊ न। नमस्ते। ल जा, यसले आफै ढोका खोल्छ नि। ए जोगुला आउनु नदेऊ, हेर न ढोका खोलेको। ओइ जोगुला जानु नदेऊ, जोगुला भित्र जानु नदेऊ। लु हिँड लु, टिका लाउन आयो जोगु पराजुली, टिका लाउन आए। नमस्ते। ल भैँसरी नमस्ते गरिदेऊ। नमस्ते नमस्ते, हामी टिका लाउन आएको। खोइ फुपू कता आयो? एप्पल खान्छ? म दिन्छु ल। ल हामी यहाँ टिकी टिकी जोगुलाई मेरो हातको सुरुको टिका जोगी पराजुलीलाई। ओके, हिजोको अस्तिको जस्तो नभाग्नु, कता कता नजानु, यो दसैँको टिका त लाउनु पर्छ त। कता कता कुदिन्छस् त, हँ? यसरी यो थापी यहाँ। दसैँको टिका लाउनु आउनुपर्छ। जङ्गलकोसँग धेरै बाज्ने होइन, जुझ्ने होइन, ज्ञानी हुने। आइन्द्र नसुधे तँलाई धेरै खोज्नु पर्यो। अस्तिको दिन भेट्दै भेट्दिनँ, दसैँको बेलामा भागी हिँड्छस् घरबाट, कता कता कुदी हिँड्छस्, गाउँ गाउँ डुल्ने होइन, बरालिने होइन, उमेर आयो भन्दैमा छाडा भएर कुद्ने होइन। टिका भन्ने के हो त्यो कुरा तँलाई 4 वर्ष भइसक्यो सिकाएको, जहिले लाउँदै आएको। अनि अस्तिको दिन चाहिँ कहाँ भागिस् जङ्गलको तरुनीहरू देखेर? हँ? कि आमा बाउ मन पर्नु छोडेको तँलाई? मन पर्नु छोडेको भन्, छोडेको भन्।
खोज्दा खोज्दा पनि बोलाउँछु आउँदैन, जङ्गल जङ्गल कुदेर साथीहरू। अस्ति टिकाको दिन यो यसरी यो हात यसरी थाप्नुपर्छ यहाँ टिका लाइन्जेलसम्ममा। कानमा पनि नडिने जमरा, यसको कान चाहिँ के खालको तेरो ठाडे कान, के चाहिँ खान्छस्? ल यो खा। अब जोगु चाहिँ नि साथीहरू, अस्ति टिकाको दिन भागेर म जङ्गलकोहरू आएको थियो कि, अनि जङ्गलकोहरूसँग छाडा भएर कुदी हिँडेर राति आइपुगेको थियो। म माइती गएर आउँदाखेरि राति आइपुगिराखेको थियो। अनि त्यो पनि ढोका ढङ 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 गरेको कि, अनि को आएछ भनेको थियो, यो आएछ। खोज्दा खोज्दा गर्छ आउँदैन है। यो आज त पक्रेर लगाइदिएको नि, अनि जबरजस्ती भए पनि दसैँ हो नि त, त्यही भएर। लु अब जतासुकै जा, मलाई मतलब छैन भाइ, अब म पनि जतासुकै जान्छु। लु
सक्यो त अब कति चाहिँ होस् त हौ
होइन यो पहिलोचोटिको कुरो हो क्या।
ज्वाइँलाई ढोक्नु पऱ्यो नि त, ज्वाइँलाई
झोलीको देउता हो हाम्रो।
होइन हौ, दिनु न ज्वाइँ, दिनु न, कस्तो के तपाईँ त्यस्तो गर्नुभयो, त्यसो गर्नु भन्छ।
त्यसो गर्नु हुँदैन नि।
किन छोरी दिनुभएको छ जो अब ससुराले खुट्टा ढोक्नु हुँदैन भनेर हो क्या हो ज्वाइँ? यो 4 वर्षको दसैँको टिका है ज्वाइँ, दक्षिणा चाहिँ 4 वर्षको अलिक थोरै आयो होइन। अनिखेर
दक्षिणा होइन आशीर्वाद हेर्दै हुनुहुन्छ ज्वाइँले, होइन ज्वाइँ?
कुनै पनि व्यापार व्यवसायहरू राम्रोसँगले चल्दै जाओस्, मुनिको टिका नमेटिस् भनेर नि।
हुर्क्यो यताको हुर्क्यो, यताको चाहिएको छ। अनिखेर नि
हातको स्वभाव ल भाग्य भन्ने।
दक्षिणा अब यो एक वर्षको टिका चाहिँ 4 वर्षको पारेर लगाएको छ छोरी है, चित्त नदुखाउनु।
ल अब
मजा दसैँ नै भयो नि त है।
तिमीहरूको पनि खाली छ
लु अब हामी लगाइदिइहालौँ। लु
लु आऊ तिमीहरू पनि लाऊ न, खाली निधारले नलाइदेऊ न, खाली निधारले टिका नलाऊ न, आऊ न।
होइन भाइहरू त हामी लगाइदिन्छौँ, अनि तपाईँहरूले मलाई
बाबु बस उता कता हो?
बाबु एकछिनमा।
मेरो त भएको होइन,
फेरि पैसा आउँछ।
अलिक तपाईँ एउटाले ठाउँ गरिदिनुहुन्छ नि त, बस्नु ठाउँ।
एउटा मान्छेले 5-6 हजार
उल्टो बसेछ।
केही हुँदैन, हिजो सुल्टै बसेको त।
अब यसो नि त
हामीले त हिजो पनि लगाएको है गाइस।
हिजो होइन है गाइस,
अस्ति साइडको टिका लगाएको, साइडको टिका लगाएको हामीले। फेरि यो हामी लगाइरहेको छौँ 5 दिनसम्म कन्टिन्यू। भोलि पनि लाउँछौँ।
लाउनुपर्छ।
नसकुन्जेली हामी 4 वर्षको पुरा गर्ने हो।
बाबाले आँखै देखेछैन कि, अनि अस्ति बाङ्गो टिका यहाँ थियो।
ल मैले सानो लगाइदिएँ, सानो। अब मिलाइदियो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री श्रद्धा स्वा नमस्तुते।
कसै कसै लाउनु।
नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, शत्रु विजय हुन्, दुःख कष्ट सबै हरन जाओस्, हरेर जाओस्, शत्रुमाथिको विजय।
शत्रु हरेर जाउन्।
जमरा अलिक राम्रो हेर।
अब टिका लगाइदिएपछि खाली राख्नु हुँदैन। अब दक्षिणा
दक्षिणा थापेको थापेकै
एउटा स्याउ दिनु न गुरुबा।
स्याउ त खाने होइन होला, त्यही पनि
छ नि छोरो उसको खाने।
अघि खाएर कुदिसक्यो त जोगे।
तपाईँ पनि यहाँ लगाइदिइहाल्नु नि दुईजनाले,
भइगयो त।
लु लगाइदिनु तपाईँलाई लगाइदिनु।
एकैचोटि लगाइदिनु भइहाल्छ त।
ए तेरिका हुन्छ हौ, हुन्छ। अब सायद
बाबु नगर्छ न।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री श्रद्धा शिवा नमस्तुते।
आइमाईको पक्षमन्त्र
लु तपाईँ अब आइन्द्र भनेर भन्नु, तपाईँको त फेरि हिजो अस्तिको कुरा आउँछ।
मैले हिजै अस्ति भने, मैले हिजो अस्ति होइन, सधैँ भनिन्छ नि।
आफ्नो छोरो एउटा छोरो छ, दुईचोटि तिनचोटि टिका लगाएर हामी दुईवटा तिनवटा बनाउँछौँ हाम्रो छोरालाई होइन। दसैँभरि यो टिका लगाइदिने लाउँछौँ।
हामी टिका डेली लाउँछौँ।
एउटा यसो नातिनीसम्म चाहिँ व्यवस्थापन गर्नुपर्ने कुरो हुन्छ।
व्यवस्थापनमा भएन, अब एडप्ट गर्छन् होला नि यिनीहरूले।
अब बाउ आमा तलमै हुनुहुन्छ, आँट गर्दा हुन्छ।
ए अब त आमा बाउको त भइहाल्छ नि,
काका एउटा।
काका भयो भने फेरि अंश लाग्छ।
लागेछ त जोरा भाइलाई।
अब म छोरा जन्मायो भने अंश लाग्ला, त्यही भएर तँलाई अंश नलागोस् भनेर झन् एउटै छोरो बनाएको त झन् के अंश बाँडियोस् भन्छ हौ।
उद्धारवादी मान्छे हो नि त।
उदारवादी।
खै बाबु मलाई त उयो लगाइदिन त छोरो, यी जमरा
ल अब
ए खै म लगाइदिन्छु।
छोरो न। ए तेरी
के छ र बा?
गुरुबा खै त।
गुरुबा नातिलाई देखेर मक्ख परिसक्नु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री सदा शिवा नमस्तुते।
सानो लगाइदियो।
यी सबैको मान्ने गुन्ने भएर जानु तिम्रो। ल
ल्याउ स्याउ।
अब छोडिदेऊ, भयो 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 भन्दैछु त,
भयो भयो भयो।
मैनी
भयो गुरुबा।
यताबाट फेरि यहाँबाट गयो भने टिका
यहाँ सन्देशलाई यहाँ अब बिचरा
ठिकै ल
खेद्दा बस्छ।
टिका लाउँदैन ननिखेर। नानी अब त लुगा
लु न
मलाई चाहिँदैन।
फेरेर के कोर्ता सोरा टिका लगाएर जान्छस्? त्यसैमा जाऊ न अनिखेर नि।
लु न छिटो हौ।
पूजा रेडी हुनुभएको छैन।
ल अबै डाइरेक्ट टिका अनि यस्तो यस्तो गर्नुपर्छ त हौ, अलि
तपाईँले गर्नुभयो त हौ।
अघि हामीले गरिसकेको छ नि त, त्यो पहिलोचोटि गर्दाखेरि मात्रै हो क्या, त्यो खाली निधार हुँदाखेरि चाहिँ नि त्यसरी पर्सिने हो होइन, त्यसलाई पर्सिने भन्छ ए फुल अक्षताले।
गर्नुपर्छ नि। हजुर
अनिखेर नि अब हामीले लगाइदिइसकेको छ, तिमीलाई डाइरेक्ट टिका लगाइदिँदा हुन्छ। अब तिमीहरूले
अब
यो चाहिँ सोह्र मात्रै अलिक क्युआरमा आउँछ है।
नि आशिष दिया न। अब
भाइ टिका आउन आँट्यो।
क्युआरमा आउँछ यस्तो। हाम्रो चाहिँ अब नन्द भनेको पनि मेरो छोरी नै हो ज्वाइँ।
हामी चाहिँ डिजिटल जमाना त।
अब ज्वाइँ भनेको पनि अब छोरा समानै हो।
ज्वाइँ भनेको नि ज्वाइँ नै हो, ज्वाइँ
कति छिटो लगाइसक्नु नि त ल।
अनि यसरी नै सधैँ खुसी बनाएर राख्नु, हाम्रो नन्दलाई खुसी नै बनाइराख्नु भएको छ, सधैँ यस्तै देख्नु पाऊँ।
सुपरम्यान। होइन म त त्यो त भनिनँ, यी दुई एकअर्कामा अब होइन, त्यो त अब खुसी नै छन्। अनिखेर मैले चाहिँ
हजुर भनिराख्नै पर्दैन,
धेरै पढ्नु, ज्ञानी हुनु,
मेरो नन्द त्यसै ज्ञानी छ।
भदौले काम बिगारो,
पढ्नु, गन किनिदिनु,
भदौले काम बिगारो भने पिटिदिनु,
ए
यो नन्द नै मेरो छोरी भएर होला मलाई छोरी पाउँ पाउँ लाग्दैन क्या, त्यही भएर चाहिँ
तिमी त्यसो
अब
सधैँ
भन्छ बुवालाई वा नातिनीको कस्तो रहर लागेको छ।
गन त
अनि
अब छोरीबाट।
छोरै पाइदिनु नि त फेरि नै।
लु अब धेरै छैन अहिले चाहिँ क्युआरमा आउँछ, यो चाहिँ सगुन मात्र है।
भाइलाई खै त सघाउनु त।
ए मैले ज्वाइँलाई बिर्सेँ, राम राम राम।
खालि उयो नन्दा छोरी छोरी भनेर खालि नन्दा फोकस गर्छ
मेरो भागमा त स्याउ त के झिलिमिली आइरहेछ त।
ज्वाइँ अहिले क्युआरमा आउँछ।
उसले भाउजूले।
ल भयो होला त।
ल जाउँ अब खानासाना खाउँ अनि हामी पनि निस्किन्छ। ल फुपू फुपाजूबाट
भयो ऊ त रामनवमीको लाइफमा उडाइदिएछ त किन?
पहिलो दसैँ फुपू फुपाजूको तर्फबाट बाबु पराजुलीको।
अलि बेसी काकु तर्फबाट होइन,
ज्ञानी हुनु, गन गन गरेर धेरै गन गन नहुनु,
फुपू फुपाजु काकु होइन, फुपाजुलाई काकु भनेरै मार्न आँट्यो
बाटो
अँ
यसले चाहिँ फेरि।
धेरै पढ्नु, फुपूलाई माया गर्नु, माया गर्नु भनेको पुरै
गन किनिदिनु भदौलाई।
त्यो त होइन, भनिसक्यो भने चाहिँ गन गन नगर्नु धेरै भनेर।
अनि भविष्यवाणी भविष्यमा आतङ्ककारी पनि हुन्छ कि क्या हो? खालि चाहिन्छ गन कि मिलिट्री हुन्छ।
खै ब्रिटिस आर्मी हुन्छ कि?
ब्रिटिस आर्मी खै खुट्टा धुनु त
पर्दैन, टिका लगाइसकेको छ।
अहिले यस्तो
पर्दैन, वरिकाको पालो पनि छ।
ए मामालीको पैसा भेला गर्दा त पुग्ने रहेछ बाबु गन किन्नलाई त।
आमा
तिमी आफ्नै दक्षिणाले पुग्ने रहेछ, अरूसँग नमागे।
चारवटा पाँचवटा पर्छ।
खुट्टी डोगा फुपू फुपाजू हो डोगी डो।
भयो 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 भयो।
होइन यस्तो
प्यान्टमा लगाइदिएला के हुन्छ टिका।
अब खुट्टा अब घुँडा दिने, घुँडा डोक्ने दिन आएछ ल। अब नयाँ फेसन।
नयाँ फेसन, नयाँ ट्रेन्ड आयो, नयाँ ट्रेन्ड, जेनजीको ट्रेन्डमा।
घुँडा डोक्ने। ल भयो,
खाना खानु
लु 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 क्युआर हालिदिइहालौँ, हाम्रो पनि दक्षिणा सकिहालौँ।
गुरुबा तपाईँ पनि खाना खाने होइन?
यो लाडुको भए
होइन, पहिले
खोइ
छोरी ज्वाइँलाई दिनु ल।
बाबुहरूलाई
हाम्रो चाहिँ कान्छी क्युआर आयो आशीर्वाद, त्यहाँ हेर्नु त
एक
हालिदिइसक्नु भएको छ, दाइकोबाट गइसकेको छ।
भाइको भाग पनि
लु ज्वाइँको भाग पनि हाल्दैछु म, यहाँ गुलमुल गर्ला फेरि नन्दले।
होइन, बुबा भाइलाई हाल्नु।
ए ज्वाइँलाई नै हालिदिनु भएको? ए ल
धन्यवाद धन्यवाद आयो।
खै भुइँसरी आज त आउँदैन त यार।
भुइँसरी
यो चाहिँ के परे आशीर्वाद, क्युआरमा आशीर्वाद पाइसकेपछिको अवस्था।
पाइसके पछाडि
फेरि टिका लाउनु होला।
पैसा हेरेर आयो जस्तो
खिचेर जाऊ खाना खाने।
कृष्ण
तपाईँ पनि आउने।
तपाईँ पनि बस्नु रे। तेरिका।
ग्रुप फ्यामिली फोटो भनेको तपाईँ चाहिँ को हो?
One by one please.
यतापट्टि यसरी फर्किनु।
नाति अगाडि बस्छ नि त यसरी, त्यसरी चाहिँ होइन नि त।
तपाईँ काखमा बस्नु
काखमा आमालाई दुःख बाबु,
भाँचियो
अब गयो काखको उमेर गयो, अब तिमी जेन्जीमा आइसक्यौ कि काखमा होइन?
ल। गुरुबा आमा
भाँचियो भन्छु।
म बिलाएँ नि त नि, एउटा चाहिँ खिचिदियो होला लु।
एउटा खिचिदिइहालिदेऊ न हौ।
उचामा बस्छ कि ठिक्क हुन्छ।
बरु काखमा सुत सबैजना, तिनजना काखमा सुत।
आमालाई पनि दुःख नदे।
मिल्दैन त्यसरी, कहाँ खिच्नु भएको
उसका बाउले जे जे भन्छ ऊ त्यसै गर्छ।
हो?
लु यसरी गर्नु अरे।
भिडियो बनाऊ है। होइन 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 मेरो बाबुलाई
फोटो चाहिँ पोज दिनु नि।
लु भयो भयो
लु अब तिमी पछाडि गर उभा, आमाहरूलाई छेल्यो कि तिमीले?
फोटोको पोजै भएको छैन।
हो, म यहाँ पछाडि छु क्या।
यहाँ
हो हो, आमा आमा अब दामी देख्यो, अब ल बबाल देख्यो। त्यसलाई त पछाडिबाट अगाडि आउनु नदिनु है। ती राम्रो छ कि राम्रो छ भन्दै राख्नु है।
ह्याप्पी दसैँ।
बाबुले सबै कपाल यहाँ
मेरो हात कहाँ त्यसमा छ हौ?
ल
खिचेको खिचेको गर भाइ।
भयो भयो, त्यस्तो गर्नु हुँदैन।
ए
अङ्गाल हाल्ने दिन गए।
ए हाम्रो यसो हो क्या, त्यो यङ जेनेरेसनले मात्रै हो क्या,
होइन हाल्नुपर्छ।
ल ल
होइन।
यस्तो राम्रो हुँदैन,
Jack and the Sparrow.
यस्तो राम्रो हुँदैन, राम्रो हुँदैन।
यसो यसो गरेर
यहाँ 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 यहाँ
ए तिमी पनि फेरि उल्कामा लाग, हुँदैन
बाबु
त्यो त यसरी के हेरिस
म चाहिँ हेर्दिनँ।
खिच्न त।
मात्रै न, यहाँ हेरिस कसले चाहिँ किस, कसले चाहिँ किस किस खाइदियो होइन?
मैले भएँ बाबा, मैले बुझेँ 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 बुझेँ, मैले बुझेँ हजुरले के गर्न
यहाँ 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 हेरिस मात्रै न, होइन?
अब यहीँ
यहाँ किस चाहिँ खाने र हेर्ने मात्रै हो
आँट्नुभएको मैले बुझेँ।
बसिराख्नु, अब यहीँ बसिराख्नु, आउनु निस्ला भाउजू।
क्या।
एकछिन हौ, भाइले के गर्दैछ उसको बाजे बाजेलाई छोड्दैन हौ।
कति हतार परेको उठ्नलाई।
अनि यसो फोटो सेसन गर्ने भए त म भेष अर्को लाउँथेँ नि त।
बाबुले कस्तो मजाले मिलाइदिँदैछ।
त्यही त मानिस
कसको
साउ बस्छु त्यही पनि आऊ।
खै आउनु न भाउजू।
ल आउँछु एकछिन, म यहाँ मिलाउँदैछु कि दाईको भुँडीले हेर्नु न यहाँ, म हालिदिन्छु नि त।
झन्डले
यस्तो कहाँ गाइज होइन, हाम्रो नानीको चाहिँ बिहे भएको 4-5 वर्ष भयो, 4 वर्ष, 4
खोइ म हेल्प गरिदिन्छु
4 वर्ष त भयो होला।
वर्ष, 4 वर्ष भयो। अनि 4 वर्षमा फर्स्ट दसैँ हो उहाँको। अनि
काकीको।
फेरि यो पनि कार्तिकमा परेको भए लाउनु हुँदैन थियो अरे नि त।
ए हो
पहिलो दसैँ नि, पहिलो दिन हाम्रो पनि त्यस्तै भयो त बिहा।
हजुर।
म यहाँ भात पनि बसाल्छु म, बाबुलाई पनि तातो भात चाहिन्छ।
काकी एउटा मात्रै पिस खानु त। यो ठुलो पिस बुबु बुबु छिटो टाढा
ठुलोवाला पिस नहालिदिन्छु नि त, सानोवाला हाल्दैछु। म अलिअलि दिन्छु।
यो फुपूको लागि
नगर, मलाई नहाल्नुहोस् है सानो। सिङ्गी
आमा छोरा यहाँ खाऊ ल, आमा छोरा यहाँ खाऊ त।
ए खाँदैन मम्मी।
ऊ त्यसो भए तिमी खाऊ।
लास्ट त छ खपे जस्तो, खपे जस्तो खै छ त।
भाइ त मिठो भयो। बाहुनहरूको खाना पनि खाइस् तैँले? खसी
बाहुनको खाना कस्तो हुन्छ? बाहिर बाबु बाहिर, यहाँ होइन, यहाँ ऊ त्यतापट्टि छैन, बाहिर छ साबुन छ।
कहिले भाउजू नै होइन, खसी खाने भने
बाहिर जाउँ त, उता उता बाहिर जाउँ त, छ त्यो साबुनहरू सबै चिज छ त्यहाँ।
छोडिदिनु भाउजू, तपाईँ उता जाने मान्छे ढिलो हुन्छ।
त्यो यस्तो हो, आफू आफूले खाएको, आफू आफूले खाएको।
आमाको ठुलो खाना
बाबु एकैछिन है, बाबु र जोगो बाबा सँगसँगै, अनि बुवा र म।
भर्खर पो त निस्किहाल्यो।
ल गाइज, अब आफू चाहिँ टिका सिका लाएर दसैँ मानिसक्यो। अब सिलगढीतिर जाँदैछौँ हामी चाहिँ भने। यहाँ हाम्रो गाडी आइसकेछ।
अङ्कल बस्नुहुन्छ नि त अगाडि, होइन?
ल गाइज, म चाहिँ सुती सुती सिलगढी जाँदैछु। बाटोमा उभिराख्नु पर्ने बसिराख्नु पनि सकिनँ होइन। म त यो डिक्कीमा पो सुतिरहेको छु। अट्दो पो रहेछु त फेरि, म त छक्कै पो पर्दैछु। सबैजना चाहिँ उता हुनुहुन्छ। खोइ कहाँ छ बाबु पराजुली?
यता छु। मैले चाहिँ मेरो आइडी कार्ड नै बिर्सेँ है रहेछ घरमा, त्यही भएर फुपू र काकीलाई भन्दैछु, नभए त म त त्यहीँ त्यही बस्नुपर्छ।
बाबु चाहिँ यहाँ होइन गाइज, अनि अगाडि चाहिँ सन्देश र उसको अङ्कल, अनि म चाहिँ यहाँ डिक्कीमा सुतिराखेको छु।
चाबी चाहिँ को छ?
म त अट्नै पो रहेछु डिक्कीमा पनि, के खालको यत्रो मान्छे हौ भन। यताबाट हेर्दै जाउँला अब। अनि ठिक छ साथीहरू, म चाहिँ यति बेला आइपुगेँ काकाडी भिट्टा। काकाडी भिट्टा चाहिँ लाग्नेछ अब साथीहरू, म सिलगढीतिर है। बल्ल आइपुगेँ। कता खिच्नु पर्ने? ओके ल, मेरो भ्लगमा पनि ल हेलो भनिदिनुहोस् न।
हेलो।
खिचिदिनुहुन्छ हजुरले? ल हाम्रो खिचिदिने हो। ल ओके, ल ल ल यतापट्ट बेबी, यतापट्ट, यता। हाम्रो बेबीले फोटो खिचिदिँदै हुनुहुन्छ है। हामी यसरी जाँदैछौँ यहाँबाट।
तिमी जाने सिलगढी, म जाने सिक्किमतिर होला हौ।
गाइस, बल्ल बल्ल म पछाडि सुतेको थिएँ, म यता र उता हल्लाएर थचारेर पछाएर उठाएर कति गर्दा पनि म उठिनँ रहेछ हौ उनीहरू।
टाइम हेर्छ न हामी कति बजी आइपुग्यौँ। 8।
यो गाइस, हामी चाहिँ कहाँ आयौँ भने सिटी सेन्टर ठ्याक्क आइपुग्यौँ। कति बजे? अब 2 घन्टा छ, 2 घन्टामा चाहिँ म सपिङ सक्नुपर्ने छ। एचएनएमको सोरुम जानु भनेको त्यो चाहिँ अब यो सिलगढी कटेर धेरै टाढो जानुपर्छ नि त, त्यही भएर हामीसँग चाहिँ कम टाइम भएर चाहिँ अब म एडिडासको सोरुममा जाँदैछु। हेलो, कहाँबाट अरू म्यामहरू?
हामीहरू दार्जिलिङबाट, तर अहिले चाहिँ हामी आज दसैँको छुट्टीमा चाहिँ सबैजना फ्यामिली यसो सपिङ गरौँ भनेर चाहिँ सिटी सेन्टर आएको, उहाँलाई भेटायो।
सो गाइज होइन, म चाहिँ कति मेरो दार्जिलिङबाट धेरै नै हुनुहुन्छ क्या सब्सक्राइबरहरू, अनि उहाँहरू पनि मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ क्या। अनि सो मैले चाहिँ यहाँ कनेक्ट गरिहालेको नि त।
चाहिँ सपिङको लागि आएको।
ल हुन्छ म्याम, हामी लाग्छौँ ल। ल हस्, ल nice to meet you.
हुन्छ हुन्छ हुन्छ। Nice to meet you.
Same here ma'am. भयो तपाईँको पे गरिसक्नुभयो?
यो कसको पेमेन्टबाट?
अब चाहिँ गाइज भेनाको सकियो भनेपछि मेरो चाहिँ अब यहाँ ठ्याक्कसँगले हेर्नुहुन्छ भने म विवाहमा पस्छु। बुढा ओपन the door. सुन किन्न आउनुहोस्।
त्यही भएर हजुरलाई कहीँ देखे देखे जस्तो लाग्यो नि त।
ए हो, म सुनको दोकान छ।
सरलाई पनि देखेर अलिकति चिन्नु आयो नि त।
सरको हो कि सुनको दोकान चाहिँ? आउनुहोस् ल किन्नु। ल बाबा, यहाँ नयाँ झरेको कपडाहरू के छ? दिवालीमा त अलिक झिलिलिली परेको लाउँछ नि त हौ। यहाँनिर चाहिँ ह्याप्पी दिवाली लेखिराखेको छ, मेबी दिवालीको कपडाहरू पाउँछ जस्तो छ। अब यता पसलबाट आउनु। केही छ जामा?
परीक्षा छ।
परी का जैसा। बच्चे के लिए है कुछ भैया? नहीं है? नमस्ते।
मैले तपाईँलाई चिनेर बाहिरबाट आएको त।
अमा
दसैँको लागि आउनुभएको थियो?
हजुर, ए दार्जिलिङबाट?
म दार्जिलिङबाटै हो त। फर्किनुहुन्छ?
हजुर फर्किहाल्ने।
ए र त मैले तपाईँलाई चिनेँ कि अन्त त।
ओमा बिचरा। ल हुन्छ म्याम, ल।
अब हामी चाहिँ निस्किँदैछौँ गाइस।
गाइस हामीसँग टाइम धेरै छैन। मलाई केही भेटाइन, म केएफसी खाएर भए पनि जाने हो। छिटो आउन छिटो, म त कस्तो केही नपाएको।
भिडियो पुरा मनपर्छ।
धन्यवाद म्याम, धन्यवाद। सिलगढी आइसकेपछि साथीहरू मलाई लिपस्टिक नकिनिकन जानै मन पर्दैन हो। लिपस्टिकको चाहिँ म यति साह्रो उयो छु नि। अनि यो पनि टेस्टर हो, ऐना छ यहाँ।
त्यसरी हो।
सन्देश आउन, ऐना हेर न नदेखेर मैले यहाँ यता आउँदा मेरो क्या होइन गाइज, एउटा ओठ ठुलो देख्दै हुनुहुन्छ भने यो अघि पनि ठोकेको। यो निकालिदिनुहोस् न। चाहिँ कति अरे यो माइबोय अरे 8,500।
8,500।
मलाई यसको स्मेल मन पऱ्यो नि त गाइस होइन, अनि त्यही भएर चाहिँ मैले यो पर्फ्युम लिएँ। माइबोय मलाई मिठो लाग्यो कि अन्त हो नि, फेरि म लाउँदिनँ, लाउँदै गएपछि फेरि मलाई नाक लाग्दै जान्छ क्या।
सानो किनिराख्नु। तपाईँलाई होइन डाउट छ, होइन डाउट हुन्छ होइन, डाउट छ भने सानो
अनि यत्रो दाम हाल्यो होइन, अनि नाक लाग्दै गएपछि के गर्नु साथीहरू, म त गिफ्ट पो दिन्छु त।
भाइ यो बिल गरिदेऊ न म्यामको नि।
ल कति भयो भन्नुहोस् त, म त यस्तो हुन्छ क्या, पैसा गर्नु जान्दिनँ।
8,000 8,000 कति हो?
1
8,500 होला हौ।
2 ल आधी नि त भाइ, त 5,000।
8,000 कति भयो?
8,000 कति भयो बाबा? यस्तो छ नि त हो भारी पैसा, अनि मलाई खेलाउने जस्तो लाग्छ क्या, अनि जान्दिनँ। हाम्रो त यत्रो यत्रो हुन्छ होइन नेपालको पैसा। 8,349।
NUNKWIN।
NUKWIN। Guys म चाहिँ यहाँ सबैलाई सब्सक्राइब गर्नु लाउँदैछु।
अफिसियल होला, सब्सक्राइब गर्दैछु म।
ओके thank you. भेट्यो ल सब्सक्राइब।
हजुर, एकपल्ट अलिकति।
म माफी गरिदिन्छु ल, म त यसरी पो गरिदिन्छु। नन क्विन अफिसियल सुरुमा आइहाल्छ हौ मेरो बाबु।
त्यही हो।
सब्सक्राइब गर्दै ल। ए मोमो गाइज हेर्नुहोस् यहाँ। ल thank you, bye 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 बाबा। ल फेसबुकमा पनि त्यही छ होइन, अनि इन्स्टामा पनि त्यही छ ल। ल बाई बाई। ल गाइज मैले चाहिँ होइन 8000 चुना लाएर भारु चुना लाएर म कुद्दैछु। अब यसलाई टी सर्ट किनिदिन्छु। ऊ पर लाइनमा तिम्रो अङ्कल
1050 1050 अब
भरे तिर्नु है। कहाँ त्यसरी खानु पाइयो त मेरो पैसा?
बाइक कुदाउने हेलमेट
किन कालो किनेको,
त्यही राम्रो लाग्यो। त्यही त थियो, रेट थिएन।
रातो किन्नु पर्थ्यो नि त। यो चस्मा लाएर चाहिँ तिमी सक्छौ?
है। अनि यस्तो चस्मा त्यसै मसँगै थियो त नि। मेरो त नाकमै अट्दैन हेर्नु नि। अस्ति किने किने न्युबीबाट नाकमै नअट्ने, अनि त्यो पनि अटेको ठिकै छैन नाकमा।
आँखामै हिँड्न नसके त्यही
खोइ त अब यो लगाएर बुलेटमा कुदाउँछु म, मेरो बुलेटको तल यो लगाएर बुलेटमा
हुन्छ यो हेलमेट? तिक्स देख्यो त। अनि तिक्स त टल्किँदैछ त। अनि तपाईँको टिका होइन यहाँदेखि यहाँसम्म लाउनु पर्ने हो क्या, अनि पो दसैँ लागेको भन्न सक्छ त।
टल्काएकै हो।
खै ल नि त मलाई आम्मामा, तपाईँलाई एउटा लाठी दियो भने त अनि खतरा। ल नि त मेरो चस्मा चाहिँ कहाँ छोड्यो? मलाई पो सुहाउने रहेछ हौ। हेर्नु न कति बेला उसको नम्बर सुनिहालेछ कि नि, ऊ लिन गइहाल्यो।
छोटा पण्डित जस्तै देखिन्छ त हजुर त, छोटा पण्डित है त।
के के ल्यायो?
पानी
ल गाइस हामी चाहिँ अब यो खाजाहरू खाएर कुद्नेछौँ है।
अरू खोइ त
गाइस अब चाहिँ म चाहिँ होइन सिलगढी आइसकेपछि केएफसी नखाइ त जाने कुरा आउँदै आउँदैन होइन। त्यसमा नि यता लडाइँ परेर भने यहाँ र हेलमेट सेफ छ नि त होइन। सो एउटा केएफसी चाहिँ म ट्राई गरिदिइहाल्छु ल।
छोटा पण्डित ओए गममै खाए ल त भन्ने त। कस्तो छ टिका, कस्तो छ?
खाएँ ल, दामी दामी दामी। बबाले मिठो छ। ए त
पेरी पेरी यो चाहिँ।
किन लडाएको यत्रो?
कहाँ मेरो टन्सिल भइरहेछ।
हामी त यति नै खानु आएको जस्तो छ यार। कति राम्रो प्याकेट हौ। हेलो म्याम।
एउटा फोटो खिच्न सक्छु तपाईँसँग?
हुन्छ म्याम।
बिग
हुन्छ।
नमस्कार नमस्कार नमस्कार। देखिरहेकै हो तपाईँहरूलाई, अलिक खानु हुँदैछ भनेर
ठिक छ सर।
ठिकै छ म।
त्यही छ तपाईँहरूलाई यहाँ भेटेकोमा होइन।
हजुर धन्यवाद सर।
अन्त त्यो के नाम जोक्कु न के थियो,
जोग्गु जोग्गु।
जोक्कु दिएको।
हजुर।
हजुर, अन्त ऊ यहाँ हामी खाँदै थियो, निकै गेस गर्दै थियौँ तपाईँलाई कि तपाईँ वहीँ हुनुहुन्छ भनेर।
ए हो, हजुर
मेरो मिसेसले पनि प्रायः तपाईँको हेरिरहन्छ, त्यो छोरी बिग फ्यान हो तपाईँकै।
हजुर।
केही छैन टाढैबाट एउटा फोटो म खिचिदिन्छु ल।
बिचरा। हुन्छ हुन्छ सर, हुन्छ म्याम। म
एकपल्ट हग गर्छु, दिदीलाई भेट्नु पाएँ।
होइन सर,
मेरो छोरा हेलो भनिदेऊ, हेलो यहाँ भनिदेऊ, हेलो भनिदेऊ, हेलो।
आउनुहोस् बाबा, से हेलो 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 भन्दैछ त। ल ल जाइहाल।
ल आउनुभयो, welcome छ हाम्रो इन्डियामा पनि तपाईँलाई।
धन्यवाद म्याम, धन्यवाद। ब्याक गरिदेऊ न बाबा, खिचौँ एकदम बाबा।
अन्त ठिकै हुनुहुन्छ? मन्दिरहरू गएर आउनुभयो कि?
होइन नानी, हामी सपिङ गर्नु आएको थियौँ, अब फर्किने।
हजुर हजुर। ए अघि निस्किँदैदेखि देखेको कि तपाईँलाई, फेरि अब भेट्नु पनि तपाईँहरू अलिक बिजी हुनुहुन्थ्यो जस्तो लाग्यो नि त हो।
हजुर होइन केही छैन तपाईँ, मलाई त खुसी लाग्छ नि।
म पनि हल्का भिडियोहरू बनाउँछु तर भर्खर स्टार्टिङ।
ए हो ठिक छ त।
ल खानुहोस् तपाईँहरू।
हेलो भनिदिनु यता भाइ।
युट्युब च्यानल छ
हुन्छ, छैन छैन, म जस्ट अहिले फेसबुक चलाउँदैछु कि, त्यस्तो उयो छैन पेज मेरो।
हजुरको? युट्युब च्यानल छ? ए हो ल। हेलो नानीको फ्रेन्ड्सहरू, फ्यामिलीहरू, फेसबुक फ्यामिलीहरूमा मेरो नमस्कार सेवा।
हुन्छ हुन्छ, thank you.
हुन्छ हस् नानी, हस् हस्
हुन्छ
हुन्छ बाबा, भाग्यमानी।
हस् सर, हस् ल बाई बाई।
फेरि पनि कहीँ संजोगले भेट्यो यसरी होइन।
हुन्छ हस् सर, भेट्दै गरौँ न। हस् नानी, हस् हस् बाई बाई।
हुन्छ, बाई।
ल अनि यो बास्केटको कहिले खाइसक्नु? म त गएँ त, चस्मा पो के हो? ल हामी चाहिँ लाग्यौँ है अब यहाँबाट खाएर। So tata bye bye KFC. यत्रो टाढो केएफसी खानु आएकै जस्तो मात्र भयो मेरो चाहिँ। ऊ मेरो बुढाले चाहिँ यत्रो सपिङ गरेर निस्किँदै हुनुहुन्छ। छे के पानी पो पर्दो रहेछ बाहिर। ओ my God guys, पानी पो पर्दो रहेछ त, हेर्नुहोस् त, सिमसिमे पानी साउनको। यो चाहिँ के बनाएको हो मलाई थाहा छैन होइन, तर
ए यो अफ्रिकाको टाइपहरू हो, डन्डामा हिँड्नेवाला टाइप क्या।
हो। ल यिनीहरूले चाहिँ आधी खाइसकेको छैन अनि बोकेर हिँड न केटा हो। मलाई चाहिँ कफी नखाइकन कस्तो मलाई रिस मात्र उठ्छ। आज फेरि बिहानदेखि कस्तो भएको भने नि होइन गाइस, हामी चाहिँ 8 बजीतिर निस्किने भनेको नि 8 बजीतिर निस्किनै पाएन क्या। अनि निस्किनै नपाएपछि अब त्यत्तिकै त्यत्तिकै ढिलो भयो। अनि
यहाँ को बसिसकेको छु यहाँ
ल फाइनली गाइस हामी चाहिँ स्टारबक्सबाट पनि अब निस्किसकेका छौँ।
जोडीको
यहाँबाट चाहिँ कफी रिसिभ गरेर अब हामी चाहिँ कन्याममा बस्ने भनेपछि चाहिँ म चाहिँ घरै जाउँ कि घरै जाउँ भनेको, आफ्नो घर जस्तो निन्द्रा लाग्दैन र। ऊ सबैजना रिसाइसक्यो यहाँनिर।
म्याम म्याम ए
तिमी बस न पहिला, मेरो कफीमा स्ट्र चाहिँ हाल्दैन हो।
अनि कहाँ स्ट्र, यहाँ कहाँबाट स्ट्र हालिदिन्छ यत्रो?
अनि ल जाउँ ल।
ए मामु ओभर स्ट्रङ छ त हौ,
हजुर
ओभर स्ट्रङ छ त, खान सकिसिन्छ।
मेरो टी सर्ट आयो
मैले स्टारबक्सको उयो पनि ल्याएर आएको नि, यो कप पनि किनेर ल्याएर आएको छ
हजुरै मैले सेम सेम
मेरो एप्सहरू मिडियम
गाइस। गाइस यहाँ हेर्नुहोस् त कति राम्रो छ क्या यो कप चाहिँ। म कफी खाइरहेको छु नि त, कोल्ड कफी खाइरहेको छु, अनि मलाई यत्रो कप चाहिँ ठिक्क चाहिराखेको थियो क्या।
गाडी उता बर्डर पारी अङ्कल हुनुहुन्छ क्या।
ल फाइनली गाइस हामी चाहिँ बोर्डर क्रस गरेर जसोतसो आयौँ होइन। इन्डियामा चाहिँ हामीलाई चाहिँ बोर्डर बन्द भयो भनेर आउनै दिनुभएको थिएन, र पनि हामीले रिक्वेस्ट गरेर यहाँ पारिसम्म चाहिँ आयौँ। हाम्रो नेपाल आइसकिसकेको छौँ। यहाँबाट त हामी जसरी पनि जान्छौँ। यहाँ पनि बोर्डर त बन्द भएको रहेछ, र पनि हामी यसरी उहाँ नानीको बाबाले पारिबाट गाडी लिएर आइस्यो, अनि हामी चाहिँ जाँदैछौँ यसरी।
यस्तो छ क्या।
राति हाम्रो गाडी यताभित्र पनि पस्न दिएन, र पनि ठिकै छ। बोर्डर चाहिँ यसरी बन्द गर्दो रहेछ के, पुलिसहरू पनि कोही छैन। फेरि पानी कत्रो परिरहेको थियो नि त, अहिले त पानी रोक्यो। अनि अब हामी चाहिँ जाँदैछौँ साथीहरू। यहाँबाट अब हामीलाई धरान पुग्नुको लागि चाहिँ धेरै नै टाइम लाग्छ। अनि जोगुलाई चाहिँ यसको फुपूले खानासाना सबै खुवाइसके, भाउजू पिर नगर्नु भनेर चाहिँ फोन गरिराखिसकेको थियो, त्यही भएर चाहिँ म ढुक्क भएँ। अब चाहिँ हामी यहाँबाट साथीहरू धरान पुग्नु एकदमै टाढो भएको हुनाले हामी चाहिँ जाँदैछौँ अब कन्याम। कन्याममा चाहिँ हामी बास बस्नेछौँ। अगाडि बस्छ, म पछाडि बस्छु। साथीहरू हामी चाहिँ खासमा कन्याम हिँड्दै गरेको होइन, आज कन्याममै चाहिँ बस्ने बास बस्ने भनेर गएको, तर रुमहरू बुक गर्नु खोज्दाखेरि चाहिँ अब नआइसो म्याम हजुरहरू, पानी एकदमै ठुलो परेको छ, एकदमै डेन्जर भइरहेको छ भन्दै हामीलाई होटलबाट त्यसरी खबर आयो। त्यो पछि चाहिँ अब हामी चाहिँ फर्किँदैछौँ धरानतिर। अनि हामीलाई त म स्टारबक्सको कफी नखाइकन नजाने होइन, 10 मिनट मैले ढिलो गरेँ त्यहाँनिर कफी किन्नुको लागि। अनि कफीको यो कप पनि मलाई लिनु थियो क्या, किनभने मलाई कोल्ड कफी चाहिँ ओभरै मनपर्छ। अनि कोल्ड कफीको लागि चाहिँ यो के भन्छ यसको, यो कप चाहिँ मलाई बडै मन पर्यो। अनि यो किन्दा ओर्दा अनि कफी किन्दा ओर्दा 10 मिनट ढिलो भयो।
खोइ
10 मिनट ढिलो भएपछि बोर्डर पनि बन्द भएछ होइन। 10 मिनट ढिलो हुँदाखेरि बोर्डर पनि बन्द भयो।
यो खोइ हजुरको
अनि हामीलाई त पस्नु नदिएर नेपालभित्र मेरो बुढाले बिचरा साबजी साबजी आगेसन।
इन्डियादेखि जानु नदिएको, इन्डियादेखि जानु नदिएको, इन्डियाबाट बल्ल बल्ल जानु दिएको, नेपालले भित्र छिर्नु नदिएको।
अन्त अनि हामीलाई हेर्न
देशविहीन बनाइदिएको छ हामीलाई बिचमा।
बिचमा
इन्डियाबाट हामीलाई हेर्न नेपाल पस्नु दिँदैन। अनि बल्ल बल्ल रिक्वेस्ट गरेर नेपाल त पस्यौँ होइन, अब बोर्डरमा बिचमा नेपालदेखि फेरि यता हामीलाई हेर्न नेपालभित्र पस्नु दिँदैन। हामी त
इन्डियामा पनि नआइज भन्छ, नेपालमा छिर्न दिएन।
इन्डियामा पनि अब नआइज है त्यहाँनिर भनिरहेछ होइन, नेपालमा छिर्नु दिएको छैन, हामी त बिचमा पुलमा।
भत्किएर आइज।
आयो कस्तो हाँस उठेन म त है। त्यति बेला त हाँस उठेन ल, अब पुलमै बास हुन्छ होला भन्ने भयो नि त। इन्डियाले अब नआइज है भनेर कराएर पठाइरहेछ होइन, नेपालले भित्र पस्नै दिँदैन।
बल्ल बल्ल रिक्वेस्ट गरेर छिरेको कसरी आइज भन्छ त अनि। त्यही बनाएर त
आयो अनि यसरी अब राति चाहिँ हामी यसरी धरानै फर्किँदैछौँ होइन साथीहरू। अब
अहिले हामी बिर्तामोड आइपुग्यौँ।
बिर्तामोड आइपुग्यौँ। अनि अब माइतीमा पनि टिका लगाएको छैन, अस्तिको दिन गएँ कोसेली मात्र पुऱ्याइराखेँ है। अनि आज पनि यस्तो भयो, केही छैन, अब सोमबार आउँछु होला माइतीमा चाहिँ टिका लाउनुको लागि। अनि आज चाहिँ यसरी सुख दुःख नेपाल फर्कियो साथीहरू होइन, नेपाल फर्किस। तर हामी नेपालभित्र पसिसकेपछि चाहिँ अब फेरि यस्तो पुलिसहरू होइन कि सशस्त्र हो बुढा, सशस्त्र प्रहरीहरूले बिचरा हामी त हजुरहरूलाई चिन्छौँ नि सर म्याम भन्दै भनेर हामीलाई कति मजाले माया गरेर सम्मान ससम्मानको साथमा हामीलाई फर्काइछ उहाँहरूले नेपालभित्र।
सहस्र प्रहरी।
सो अब चाहिँ हामी साथीहरू धरानतिर फर्किँदैछौँ। आजको मेरो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। धेरै भूमिका नबाँधिकन फेरि भोलि अर्को नयाँ दिन नयाँ बिहानी नयाँ भ्लगको साथमा भेट्ने बाचाका साथै आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। हस् त साथीहरू, टाटा बाई बाई।